नेपाल आर्मी अफिसर क्याडेटको लागि एकदमै important topic unification campaign of Nepal. यदि तपाईले यो टपिक पढ्नु भएको छैन भने जीकेमा केही पनि पढ्नु भएको छैन भन्ने कुरा बुझ्नुस्। किन भन्दा नेपाली सेना सम्बन्धीबाट पढ्नुपर्ने एउटा मुख्य टपिक भनेको युनिफिकेसन क्याम्पेन अफ नेपाल हो। यदि तपाईहरु अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। आज म तपाईहरुलाई युनिफिकेसन क्याम्पेन अफ नेपालमा भएका डेटहरू र पृथ्वीनारायण शाहसँग सम्बन्धित डेटहरू कसरी सजिलै याद गर्ने, कसरी त्यो पुरैलाई सम्झिने हैन, इक्जाममा कसरी प्रिपेयर गर्ने हो, त्यसैको विषयमा चाहिँ म तिमीहरूलाई सम्पूर्ण ज्ञान दिन गइरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म सबै हेर्नुस् र यदि टिकटकमा हेर्नु भएको छ भने सेभ गरेर राखिहाल्नुहोस् है। Unification campaign of Nepal by Prithvinarayan Shah है। हामीले पृथ्वीनारायण शाहको बारेमा पढिसकेपछि युनिफिकेसन क्याम्पेन सर्लक्कै सक्यो है। सो हामी सुरुमा पढौँ पृथ्वीनारायण शाहको बारेमा अलिअलि कुराहरू, उहाँको आमाको नाम, बाबाको नामहरू पछि पढौँला। पहिला पृथ्वीनारायण शाहसँगको सम्बन्धित डेटहरू हेरौँ। सबैभन्दा पहिला 1779 पुसको 27 गते के भयो त भन्दा डेट अफ बर्थ पृथ्वीनारायण शाहको है। 1779 पुस 27 गते के हो त? पृथ्वीनारायण शाहको डेट अफ बर्थ हो। यो कुरा थाहा पाउनुभयो। त्यसपछि अरू कुनै पनि बीचको डेटहरू हामीले खासै याद गरिरहेको छैनौँ, मतलब पनि गरिरहेको छैनौँ। एउटा याद गर्नुपर्ने डेट अर्को के छ भन्दा 1795 को डेट है। 1795 मा के भयो त? 1795 मा चाहिँ पृथ्वीनारायण शाह भिजिटेड भक्तपुर, भिजिटेड भक्तपुर। पृथ्वीनारायण शाह चाहिँ भक्तपुर आउनुभयो। अब भक्तपुर आउनुको रिजन भनेको जस्ट त्यहाँ शिक्षा लिनलाई हो। तर पृथ्वीनारायण शाह जम्मा एक वर्षको लागि आउनु भएको थियो है, एक वर्षको लागि भनेर आउनु भएको थियो। तर त्यहाँको रहनसहन देखेर, त्यहाँको स्ट्रक्चर, त्यहाँको आर्किटेक्चर, त्यहाँको हुन्छ नि लाइक विलासिता जीवन देखेर चाहिँ पृथ्वीनारायण शाह मोहित हुनुभयो है। त्यसको बारेमा अझै धेरै बुझ्न मन लाग्यो र एक वर्षलाई आएको मान्छे चाहिँ 3 वर्षसम्म बस्नुभयो। 3 वर्षसम्म बस्नुभयो। उनी अझै लामो टाइमसम्म बस्थे होलान्, तर उहाँले चाहिँ आफ्नो बाबाको चाहिँ अलिकति हुन्छ नि स्वास्थ्य अलिकति कमजोर भएको हैन, बिग्रेको खबर पाउनु भयो र फर्किनु पर्यो है। उनी फर्केको डेट 3 वर्ष बसेर फर्केको भनेपछि 1798 मा फर्किनु भएको रहेछ नि त हैन। 1798 मा चाहिँ PN Shah return to Gorkha. ल, पृथ्वीनारायण शाह गोर्खा जस्ताको त्यस्तै फर्किनु भयो। तर पृथ्वीनारायण शाह त्यत्तिकै फर्किनु भएन है। पृथ्वीनारायण शाहले के गर्नुभयो त भन्दा 1798 मै फर्किने बेला भक्तपुरको राजा तेज नरसिंह मल्लको छोरो बाल नरसिंह मल्लसँग चाहिँ मितेरी साइनो लगाउनु भयो। फ्रेन्डसिप ट्रिटी अथवा मितेरी साइनो with prince of Bhaktapur, Bhaktapur Bal Narsingh Malla. ल, अब क्वेसन कसरी पनि सोध्ला त भन्दाखेरि पृथ्वीनारायण शाहको मिज्जू को हो त, पृथ्वीनारायण शाहको मित को हो भनेर सोध्यो भने बाल नरसिंह मल्ल। बाल नरसिंह मल्ल को हुन् त भन्यो भने भक्तपुरको राजकुमार है। कहिले मित लगाए त भन्दा 1798 मा चाहिँ कोसँग मित लगाए त? पृथ्वीनारायण शाहसँग चाहिँ मित लगाए र उनी कहाँ फर्के त? गोर्खा फर्के। त्यसपछि 1799 मा, 98 मा फर्के, 99 मा के भयो त भन्दा डेथ अफ नरभूपाल शाह। उनी चाहिँ को हो त? Father of PN Shah. गोर्खाको राजा नरभूपाल शाहको चाहिँ के भयो त?
मृत्यु भयो। त्यो मृत्यु भइसकेपछि चाहिँ, यो मृत्यु भइसकेपछि चाहिँ 1799 मै के हुने भयो त? पृथ्वीनारायण शाह राजा हुने भए, होइन त? ल, यदि तपाईँ लेखिसक्नुभयो होला, लेख्नु भएको छैन भने स्क्रिनसट लिनुहोस् है। एकचोटि रिभिजन गरौँ है त, सर रिभिजन गरौँ। 1779मा के भएको रे? पृथ्वीनारायण शाह चाहिँ जन्मिनु भएको पुसको 27 गते, र पुसको 27लाई हामीले unity day, national unity day पनि भन्छौँ है, त्यो कुरा नि ख्याल गरौँ। त्यसपछि 1795मा के भयो? पृथ्वीनारायण शाह भक्तपुर आउनुभयो, 3 वर्षको लागि बस्नुभयो, 1798सम्मलाई बस्नुभयो। भनेपछि 1798मा के भयो त? फर्किनु भयो गोर्खा। र यही 1798मै पृथ्वीनारायण शाहले भक्तपुरको राजकुमार के अरे हाम्रो बाल नरसिंह मल्लसँग पनि के लगाउनु भयो त? मितेरी साइनो लगाउनु भयो। र 1799मा चाहिँ उनको पिता होइन नरभूपाल शाह जुन चाहिँ गोर्खाको राजा थिए उहाँको डेथ भयो है। अहिलेसम्म पढेको कुरा यति होइन त, याद भइसक्यो नि होइन? ल, यो सिक्वेन्सले याद गर्नु पर्यो। यसपछि यहाँ 3 वर्ष, 1 वर्ष है। अनि एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि पृथ्वीनारायण शाह चाहिँ 7 महिनामै जन्मिएका थिए है। अब हामी 1799 PN Shah become king of Gorkha. 1799मा PN Shah चाहिँ के हुनुभयो त? गोर्खाको राजा हुनुभयो। अब गोर्खाको राजा हुन साथ पृथ्वीनारायण शाहले एकीकरण अभियान सुरु गरिहाले। उनले सबैभन्दा पहिला के गरे त? यसकै एक वर्षपछि 1800मा, यो सबै विक्रम सम्वतको डेटहरू है, 1800मा चाहिँ first attack on Nuwakot, first attack on Nuwakot. ल, सबैलाई थाहा छ, पहिलो अट्याक नुवाकोटमा गर्दाखेरि हार्यो कि जित्यो त? अभियसली हार्यो, लस्ट। र त्यतिखेर सबैलाई एउटा क्वेसन, नुवाकोटबाट को कमान्डर थियो र हाम्रो गोर्खाबाट को कमान्डर थियो त? अब थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि नुवाकोटलाई अट्याक गर्दाखेरि गोर्खाबाट कमान्डर को थियो र नुवाकोटबाट कमान्डर को थियो। गोर्खाको म सर्टकटमा लेखिदिन्छु, तपाईँहरूले नाम कमेन्टमा लेख्नुहोस् है। सबैभन्दा पहिला एमपीबाट के नाम आउँछ त्यो भन्नु पर्यो। अर्को भनेको बिटिएम। ल, यो मैले भन्दै यो पन्थ हो, यो थापा मगर हो, अरू नाम तपाईँहरूले भन्नु पर्यो है, कमेन्टमा गर्नु पर्यो है। नुवाकोटबाट चाहिँ जयन्त राणा। ल, यसको चाहिँ मैले तपाईँहरूलाई टक्क कमेन्ट लेख्नलाई दिएँ। ल, अब 1800मा हारिसकेपछि 1801मा के गर्यो त भन्दाखेरि 1801मा चाहिँ उनी काशी गए, वेन्ट टु काशी। उनी काशीमा जानुको रिजन टन्नै छ, हात हतियार लिनको लागि होइन, आफ्नो सैन्य बललाई चाहिँ अलिकति रिफर्म गर्नको लागि, रिबिल्ड गर्नको लागि होइन, बे गर्नको लागि अनेक कुराहरू छ है। काशी जानुभयो। काशी गइसकेपछि फर्केर आएर 1801मै second attack on Nuwakot, second attack on Nuwakot है। सेकेन्ड अट्याक अन नुवाकोटमा चाहिँ कमान्डर को थियो त? हामी सबैले सुनिरहेको नाम कालु पाण्डे। ल, यसमा हार्यो कि जित्यो? जित्यो उन। ल, यसमा चाहिँ जित्यो। अब यतिखेर नुवाकोटबाट कमान्डर को थियो त? नुवाकोटबाट कमान्डर को थियो त? यो जयन्त राणाको छोरो शङ्खमणि राणा, शङ्खमणि राणा। ल, यसमा धेरै कुराहरू केही पनि छैन, सर एकचोटि हेरौँ। पृथ्वीनारायण शाह कहिले राजा बने? 1799मा। 1799मा राजा बन्नु साथ 1800मा चाहिँ नुवाकोटलाई अट्याक हानिहाल्यो है। नुवाकोटलाई अट्याक हान्यो तर हार्यो। त्यतिखेर गोर्खाको कमान्डर एमपी महेश्वर पन्त, मैले नाम भनिदिइहालेँ, बिटिएम समथिङ बी थापा, विराज थापा मगर छ, विराज थापा मगर। नुवाकोटबाट जयन्त राणा। 1801मा उनी काशी गए। थाहा पाए कि अलिकति स्ट्राटेजी चेन्ज गर्नुपर्छ, सेनालाई अझै बलियो बनाउनुपर्छ, हात हतियार चाहिन्छ, यताउता अत्याधिक कुराहरू गर्नुपर्नेछ भन्ने थाहा पाइसकेपछि उनी कहाँ गए त? काशी गए। काशी गइसकेपछि आफ्नो सेनाको कमान्डर कालु पाण्डेलाई बनाए। कालु पाण्डेलाई बनाइसकेपछि सेकेन्ड अट्याक नुवाकोटलाई गरे र त्यतिखेरको नुवाकोटको कमान्डर को थिए? शङ्खमणि राणा। जयन्त राणा कहाँ पुगे त? जयन्त राणा चाहिँ कान्तिपुर गएको थिए। के गर्नको लागि भन्दाखेरि यो हात हतियार सहयोग माग्नको लागि है, हात हतियार अथवा सैनिकहरू चाहिँ सहयोग माग्नलाई, किनकि जयन्त राणालाई पहिल्यै थाहा थियो कि पृथ्वीनारायण शाहले अट्याक गर्नेवाला छन् भनेर है। अब अर्को कुरा के बुझ्नुपर्छ भन्दा जयन्त राणा चाहिँ पहिला गोर्खाकै मान्छे थियो। गोर्खाले लखटेर भागिसकेपछि उनी शरण कसकोमा गए त? हाम्रो कान्तिपुरमा गएका थिए। अनि यो आफ्नै मान्छे भएर चाहिँ आइजो भनेर चाहिँ बोलाएको थियो पृथ्वीनारायण शाहले, तर जयन्त राणा आउन मानेन। मैले कान्तिपुरको नुन खाएको छु महाराज, मैले नुनको सोझो गर्नुपर्छ, म आउँदैन, म के अरे कान्तिपुरलाई धोका दिँदिनँ भनेर भनिसकेपछि चाहिँ जयन्त राणालाई चाहिँ रिसको झोकमा चाहिँ अलिकति हुन्छ नि मार्नै पर्छ भन्ने भएको थियो। अब 1801मा नुवाकोटलाई जित्यो। 1801मा नुवाकोटलाई जितिसकेपछि के भयो त भन्दाखेरि 1801मै के पनि गरेको छ त भन्दाखेरि बेलकोटमा पनि अट्याक गरेको छ। Attack on Belkot. अब बेलकोटमा चाहिँ किन अट्याक गरे त? बेलकोटमा चाहिँ किन अट्याक गरे त? क्वेसन यहाँ छ। के भन्ने कुरा थाहा पायो भन्दा पृथ्वीनारायण शाहले चाहिँ यो शङ्खमणि राणाको बाउ जयन्त राणा चाहिँ बेलकोटमा बसेको छ भन्ने कुरा थाहा पाए। त्यो थाहा पाउन साथ उनले केमा अट्याक गरे त? बेलकोटमा अट्याक गरे, जयन्त राणालाई समाते र उनको छाला काटेर उनलाई मृत्युदण्ड दिए। हेर त कति क्रूर रहेछन् त पृथ्वीनारायण शाह है। अब यति कुरा याद भयो होला, यति मैले नुवाकोटसम्मको डेटहरू भनिदिएँ। यदि भिडियो इन्ट्रेस्टिङ लागिरहेको छ र अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अफिसर क्याडेटको लागि अनलाइन क्लास 9812345519 यो नम्बरमा चाहिँ वाट्सएपमा कन्ट्याक्ट गरेर चाहिँ अनलाइन क्लासको लागि आजै रजिस्टर गरेर पढ्न सक्नुहुन्छ है। अनलाइन क्लास धमाधम भइरहेको छ, यदि पढ्न चाहनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो यो नम्बरमा कन्ट्याक्ट गर्ने र अनलाइन क्लासको लागि रजिस्टर गर्ने र पढिहाल्ने। ल अब हामी बाँकी रहेको डेटहरू पढौँ। 1801मा नुवाकोट र बेलकोटलाई जितिसकेपछि 1803मा ठ्याक्कै 2 वर्षपछि है, 2 इयर्सपछि चाहिँ अरूलाई नै जित्ने भनेर अगाडि बढ्यो है। त्यो अरू के के थियो त भन्दाखेरि हाम्रो नगरकोट र नालडुम है। के केलाई त भन्दा नगरकोट र अर्को भनेको नालडुम। नगरकोट र नालडुमलाई पनि अट्याक गर्यो र जित्यो। त्यसपछि हाम्रो 1804मा एक वर्षपछि 1804मा नेपालको एउटा लामीडाँडा भन्ने ठाउँ छ, हो त्यसमा पनि अट्याक गर्यो, लामीडाँडामा पनि अट्याक गर्यो र त्यसलाई पनि आफ्नो बनायो है। को कोलाई जितेको भनेर 1803मा नगरकोट र नालडुमलाई जितेको, 1804मा लामीडाँडालाई जितेको। त्यसपछि 1811मा चाहिँ दहचोकलाई चाहिँ जितेको छ। ल यो डेट एकचोटि सर हेरौँ। 1801मा के त भन्दाखेरि नुवाकोट र यतापट्टि बेलकोट। ल यो डेट सर हेरौँ है। 1801मा नुवाकोट र बेलकोटलाई जितेको छ है, नुवाकोट र बेलकोटलाई जितेको छ। 1803मा नगरकोट र नालडुमलाई जितेको छ। 1804मा लामीडाँडालाई जितेको छ र 1811मा चाहिँ दहचोकलाई जितेको छ है। यतिलाई जितिसकेपछि उनी अझै अगाडि बढे। 1811 पछि 1814मा है, 1814 भनेको एकदमै इम्पोर्टेन्ट डेट हो है। यो किन इम्पोर्टेन्ट डेट हो भन्दा यो डेटमा चाहिँ सबभन्दा फर्स्टमा कृतिपुरलाई अट्याक गरेको है। First attack on Kirtipur. यतिखेर कीर्तिपुरलाई सहयोग गर्नको लागि भक्तपुरबाट पनि सेना आएको थियो, पाटनबाट पनि सेना आएको थियो र कान्तिपुरबाट पनि सेना आएको थियो। कीर्तिपुरसँग चाहिँ सैन्य बल ठुलो थियो। पृथ्वीनारायण शाहले चाहिँ जम्मा 400 जना सेना लिएर चाहिँ अट्याक गर्न गएका थिए। र यो फर्स्ट अट्याक अन कीर्तिपुरमा चाहिँ के के भयो त भन्दाखेरि हाम्रो कालु पाण्डेको चाहिँ डेथ भयो है, कालु पाण्डेको डेथ भयो। हेर त कालु पाण्डेले कतिवटा जिताएको थियो, यति धेरै जितेको थिए, तर लास्टमा गएर 1814 यो फर्स्ट अट्याक अन कीर्तिपुरमा चाहिँ कालु पाण्डेको डेथ भयो। अब अर्को कुरा के भयो त भन्दा PN Shah was about to killed है, पृथ्वीनारायण शाह झन्डै झन्डै मारिएका थिए। तर अब किन मारेनन् त यो कीर्तिपुरवासीहरूले भन्दाखेरि राजालाई मार्नु हुँदैन, राजहत्याको पाप लाग्छ। पहिला पहिला के भनिन्थ्यो भन्दा राजाहरू चाहिँ विष्णु भगवानको अवतार भनिन्थ्यो क्या, त्यही कारणले गर्दा राजालाई चाहिँ मार्नु हुँदैन, राजालाई राजाले मार्नुपर्छ, अरूले मार्नु हुँदैन भनिन्थ्यो। त्यही कारणले गर्दा पृथ्वीनारायण शाहलाई चाहिँ त्यहाँ कीर्तिपुरवासीहरूले चाहिँ छोडिदिएका थिए। यदि त्यतिखेर मारेको भए मारेको मारे हुन्थे है, हाम्रो रतन कार्कीले भनेको थियो नि, यतिखेर माऱ्यो भने मारेको मारे हुन्छ, मैले के देख्दैछु भने स्टडीमा भनेको थिएँ नि होइन, याद होला नि। हो त्यस्तै मारेको भए मारेको मारे हुन्थ्यो, हिस्ट्री नै अर्को हुन्थ्यो, तर मारेन। त्यही कारणले गर्दाखेरि के भयो त भन्दा पृथ्वीनारायण शाह झन्डै झन्डै मरेको थियो, लाइक अरू पनि घटनाहरू भयो। अब 1814मा फर्स्ट अट्याक पनि कीर्तिपुर गर्यो। त्यसपछि के गर्यो त भन्दा पृथ्वीनारायण शाहले के थाहा पायो त भन्दा कीर्तिपुरलाई यति सजिलै जित्न सकिँदैन रहेछ है, आफ्नो सबैभन्दा विश्वासिलो पात्र कालु पाण्डेको डेथ भइसक्यो है, पृथ्वीनारायण शाह आफै झन्डै झन्डै मरेका थिए। त्यसपछि उनले के गर्यो त भन्दा 1814मै है, 1814मै पुसको 13 गते, 1814 पुसको 13 गते के गरे त भन्दाखेरि रिलिजियस ट्रिटी विथ Kantipur. ल कान्तिपुरसँग रिलिजियस ट्रिटी गरे। हेर त कति बाटो। अब एउटा मुभी छ क्या, त्यो मुभीको नाम चाहिँ के हो भन्दा Kirti Laxmi the legend, Kirtipur the legend of Kirti Laxmi भन्ने मुभी छ। त्यो मुभी हेरेर यो अलिअलि घटनाहरू ठ्याक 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 याद हुन्छ है तिमीहरूलाई। 1814 पुस 13 गते चाहिँ कान्तिपुर के अरे हाम्रो यो पृथ्वीनारायण शाहले के गरे त भन्दा कान्तिपुरसँग रिलिजियस ट्रिटी गरे। त्यो गरिसकेपछि उनले यो एकीकरण अभियान चाहिँ केही समयको लागि रोके। एकैचोटि 1816मा चाहिँ काभ्रेलाई जिते है। त्यसपछि 1818मा धुलीखेललाई जिते। सुरुबाट हेरौँ के केलाई जिते त। 1801मा नुवाकोट र बेलकोटलाई, 1803मा नगरकोट र नालडुमलाई, 1804मा लामीडाँडालाई, 1811मा दहचोकलाई जिते। 1814मा फर्स्ट अट्याक पनि कीर्तिपुर गरे, कालु पाण्डे मारिए। त्यसपछि पृथ्वीनारायण शाह झन्डै झन्डै मारिएका थिए। 1814 पुसको 13 गते चाहिँ पृथ्वीनारायण शाहले यो कान्तिपुरसँग यो के भन्छ रिलिजियस धार्मिक ट्रिटी गरे। ल पृथ्वी के अरे यो कान्तिपुरका राजा जयप्रकाश मल्ल तिमी पनि आऊ, मकवान के अरे हाम्रो मनोकामनाको दर्शन गर, हामी पनि आउँछौँ, पशुपतिको दर्शन गर्छौँ होइन, मिलेर बसौँ, झगडा नगरौँ भनेर टक्क सन्धि गरे। 1814 पुसको 13 गते ट्रिटी गरे। 1816मा काभ्रेलाई जिते, 1818मा धुलीखेललाई जिते। अब 1819 भाद्रको महिनामा है, 1819 भाद्र 9 गते चाहिँ मकवानपुरलाई पनि जित्यो। अब यो मकवानपुर चाहिँ अब के गरी बुझ्नुपर्छ भन्दाखेरि मकवानपुर तिमीहरूलाई थाहा छ होला, पृथ्वीनारायण शाहको चाहिँ ससुराली हो। ससुरालीमा अट्याक गरेर जितेको छ क्या। अब कस्तो छ भन्दा ससुरालीसँग खासै राम्रो सम्बन्ध थिएन क्या पृथ्वीनारायण शाहको चाहिँ है। अब यो पृथ्वीनारायण शाहको के थियो भन्दाखेरि उनको यो ससुराबा मरिसकेका थिए, उसको जेठान त्यहाँनिर थियो राजा।
त्यो राजालाई चाहिँ खेदाइ खेदाइ मारेको छ क्या। 1819 भदौको 9 गते मकवानपुरलाई अट्याक गर्यो है। मकवानपुरलाई अट्याक गरिसकेपछि मकवानपुरको राजा चाहिँ के गर्यो त भन्दा मिरकासिम भन्नेलाई चाहिँ बोलाएर पृथ्वीनारायण शाहलाई अट्याक गर्न लाग्यो। यो नि 1819 कै कुरा हो है। 1819 मा के भएको थियो? मिरकासिम भर्सेस गोर्खा, गोर्खा भएको थियो है। त्यतिखेर के भयो त? नेपालले जित्यो, नेपालले जित्यो। त्यतिखेर थुप्रै हात हतियार लिएर आएको थियो मिरकासिमको सेनाले चाहिँ, तर सबै कसले पायो त? गोर्खाले लुट्यो होइन, यो पनि जित्यो। अब थाहा पाउनु पर्ने डेट भनेको चाहिँ 1821, 1822, 1823 छैन, एकैचोटि 1824 है, यति डेटहरू याद गरौँ। अब 1801 मा वरिपरिको सबैलाई जितिसकेपछि एकदमै लामो समयसम्म चाहिँ किर्तिपुरमा नाकाबन्दी गराए है। नाकाबन्दी गराइसकेपछि 1821 मा नाकाबन्दी गराइसकेपछि सेकेन्ड अट्याक गर्नलाई अब हामी रेडी हुनुपर्छ भनेर थाहा पाए है। अब त्यतिखेर चाहिँ पृथ्वीनारायण शाहले अहिले अट्याक नगरिहालौँ न, किन यति चाँडो अट्याक गर्नु होइन, अहिले अट्याक नगरौँ, अलिकति समय पर्ख्यौँ भनेर भन्छ। तर उसको भाइ सुरप्रताप शाह है, को त भन्दा सुरप्रताप शाह, अब यो नाम चाहिँ याद गर्नु पर्यो है। सुरप्रताप शाहको चाहिँ के हुन्छ त भनेर थाहा हुनुपर्छ है। 1821 असोजको 4 गते, असोजको 4 गते second attack on Kantipur, Kirtipur, second attack on Kirtipur. किर्तिपुरलाई second attack गरिसकेपछि के भयो त भन्दा किर्तिपुरवासीहरूले सुरप्रताप मल्लको राइट I, दाहिने आँखा चाहिँ फुटाइदिन्छन्। आई केले लाएर त? तीरले लाएर है। यो 1821 असोजको 4 गते किर्तिपुरलाई सेकेन्ड अट्याक गर्छ। त्यसमा सुरप्रतापले आफ्नो दाहिने आँखा गुमाउँछन् र अब कमान्डरलाई नै त्यस्तो भइसकेपछि चाहिँ अब के गर्ने के गर्ने भनेर चाहिँ यो गोर्खाली सेनाहरू चाहिँ रिट्रिभ गर्छ अथवा फर्किन्छ। त्यसपछि एकदमै लामो समयसम्म चाहिँ गोर्खालीले चाहिँ नाकाबन्दी लगाउँछ। नाकाबन्दी कति समयको लागि भएको थियो त भन्दा 6 month, 6 month long blockade चाहिँ लगाउँछ है। 6 मन्थ लङ ब्लकेड लगाइसकेपछि यो एकदमै याद गर्नुपर्ने छ, 1822 चैतको 3 गते है, 1822 चैतको 3 गते चाहिँ थर्ड अट्याक अन किर्तिपुर। यसमा के हुन्छ त? भिक्ट्री। यसमा के हुन्छ? भिक्ट्री हुन्छ। अब 1824 मा चाहिँ सिन्धुलीगढी वार भएको छ। ल 1822 चैत्र 3 गते चाहिँ किर्तिपुरलाई तेस्रो अट्याक गर्यो र जित्यो है। एकदमै 6 महिना लामो ब्लकेड लगाइदिइसकेपछि लगभग लगभग सरेन्डरै गर्यो है। रातिको समयमा अट्याक गर्यो, बिहान उठ्दाखेरि गोर्खाको है। त्यसपछि के भयो त भन्दाखेरि पृथ्वीनारायण शाहले चाहिँ गोर्खाले चाहिँ यो काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै ठाउँलाई चाहिँ नाकाबन्दी लगाए है। नाकाबन्दी लगाइसकेपछि चाहिँ त्यहाँको राजा, कान्तिपुरको राजा जयप्रकाश मल्ल है, जयप्रकाश मल्लले चाहिँ के गरे त भन्दाखेरि ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग हेल्प मागे है। हामीलाई यसरी नाकाबन्दी लगाए, हामीलाई एकदमै गाह्रो भएको छ, प्लिज हेल्प मी भनेर नाकाबन्दी लगाए, के अरे गुहार मागे। गुहार मागिसकेपछि हुन्छ भनेर क्याप्टेन किल्नकको क्याप्टेन जर्ज किल्नकको चाहिँ नेतृत्वमा चाहिँ के भयो त भन्दा असोज है, असोजको 3 गते क्याप्चर्ड सिन्धुली, असोजको 3 गते चाहिँ क्याप्चर गर्यो। त्यसपछि यो चाहिँ कसको नेतृत्वमा त क्याप्टेन किल्नकले आफ्नो सेनाहरू लिएर आएको थियो, टन्ने सेनाहरू लिएर आएको थियो होला होइन, अनि यो सिन्धुलीगढी चाहिँ क्याप्चर गर्यो। त्यसपछि के गर्यो भन्दाखेरि असोजको 3 गते त्यस्तो भएको थियो। अब असोजको 15 गते, असोजको 15 गते फाइट ब्याक गर्यो कसले त? नेपाल फाइट ब्याक। अब हेर है, क्याप्टेन किल्नकको पुरै सेनाहरूसँग चाहिँ आधुनिक हात हतियार छ, पुरै यालेर बसिरहेको छन्। तर नेपालसँग के छ? केही पनि छैन। सामान्य खुकुरी, अलिअलि गोलीहरू होइन, मृकासिमसँग लुटेका गोलीहरू अनि तरबार सरबार छ, योसँग आधुनिक हात हतियार छ। नेपालले एउटा दिमाग लाग्यो क्या। नेपालले के सोच्यो त भन्दाखेरि हात हतियार लिएर लड्न गयो भने हामी सक्दैनौँ, के गरौँ त भन्दाखेरि अरिङ्गालको गोलो, अरिङ्गाल भनेर थाहा छ होला नि है, अरिङ्गालको गोलोले अट्याक गरे, सिस्नो घारीहरू फाले र त्यहाँको अरिङ्गालको गोलोले पुरै अट्याक गरिसकेपछि त्यहाँ हुन्छ नि पुरै भागदौड मच्यो क्या। हेर केले अट्याक गरिरहेको छ हेरे, अरिङ्गालले अट्याक गरिरहेको छ कि नेपालले है। अर्को केले एट्याक गरिरहेछ त? सिस्नो घारीले अट्याक गरिरहेछ, सिस्नुको झारी फालिरहेछ। अब सिस्नुमा टेक्यो, सिस्नुले पोल्न थाल्यो, अरिङ्गाले टोक्यो, त्यहाँबाट पोल्न थाल्यो। के भयो त भन्दा क्याप्टेन किल्नक र त्यसको सेनाहरू चाहिँ क्लुलेस भयो, के गर्ने के गर्ने। त्यसपछि सिन्धुलीगढी त्यहाँबाट छोडेर भागे र सिन्धुलीगढी चाहिँ फेरि कसले फिर्ता पायो त? नेपालले फिर्ता पायो अथवा गोर्खाले फिर्ता पायो। हेर त कति बुद्धिमानी थिए नेपालहरू है। अब 1824 सम्मको कुरा गऱ्यौँ हामी, अब 25 को कुरा गरौँ। 1825 असोजको 13 गते के गर्यो त भन्दाखेरि अट्याक ओन कान्तिपुर। ल, असोजको 13 गते कान्तिपुरलाई अट्याक किन गर्यो त भन्दाखेरि एउटा रिजन छ क्या। गोर्खाले सुरुमा चाहिँ डाइरेक्ट कान्तिपुरलाई अट्याक गरिहालेको होइन। के गर्यो त सुरुमा भन्दाखेरि गोर्खाले थमेलमा अट्याक गर्यो, थमेललाई अट्याक गरेर थमेल चाहिँ क्याप्चर गर्यो, तर कान्तिपुरले फाइट ब्याक गरेन। अनि गोर्खाले के थाहा पाए त भन्दा ओहो कान्तिपुर त अब कमजोर भइसकेछ, यही बेला अट्याक गर्ने भनेर थाहा पाए र 1825 असोज 13 गते चाहिँ कान्तिपुरलाई अट्याक गरे है। 1825। त्यसपछि 1825 असोजको 24 र 25 गते है, बेलुकाको समयतिरको कुरा छ यसमा चाहिँ पाटन सरेन्डर, पाटन सरेन्डर है, पाटनले सरेन्डर गरिसक्यो है, गोर्खासँग चाहिँ पाटनले सरेन्डर गरिसक्यो। अब के भएको थियो भन्दा यहाँको राजा जयप्रकाश मल्ल चाहिँ भागेर यहाँनिर आएको थियो है। अब यहीँको राजाले सरेन्डर गरिसक्यो, अब यहाँको राजा पनि भागेर दुइटै, यहाँको र यहाँको राजा दुइटै भागेर चाहिँ कहाँ पुग्छ त भन्दाखेरि भक्तपुरसँग शरण माग्न जान्छ है। अब भक्तपुर के छ त भन्दाखेरि भक्तपुर त उसको मितबाउको राज्य, मितबाउसँग कुरा गर्छ, हेर्नु मितबा मलाई त्यो लुकेर तपाईँलाई म अट्याक गर्दिनँ, त्यो लुकेर बसेको कान्तिपुरको राजा र पाटनको राजा मलाई जिम्मा दिनुहोस्, म तपाईँसँग लड्न चाहदिनँ भन्छ। अब भक्तपुरले पनि के भन्छ भन्दा ठिक छ छोरो, तैँले भनेको कुरा मैले बुझेँ, तर यो दुइटै राजा चाहिँ मेरो शरणमा मसँग रक्षाको लागि भिख मागेर आएका छन्, मैले सजिलै उसलाई तिमीलाई दिन मिल्दैन, ऊ मेरो शरणमा आइसकेपछि उसको रक्षा गर्नुपर्ने मेरो दायित्व हो भनिदिन्छ। त्यसपछि भक्तपुरलाई अट्याक गर्नुपर्ने गोर्खाको बाध्यता हुन्छ। अब 1826 मा है, 1826 3 दिनको वार भएको छ है, कार्तिक 29 गतेदेखि, कार्तिक 29 गतेदेखि, कार्तिकपछि के आउँछ मङ्सिर, मङ्सिर 2 गतेसम्म चाहिँ यो वार चलेको छ। अब के भएको थियो, भक्तपुर, पाटन र कान्तिपुर तिनटै राज्यको सेनाहरू चाहिँ एक ठाउँमा आएर बसेका थिए है, तिनटै मिलेर चाहिँ गोर्खासँग लड्न जान्छ।
अब यो 3 दिन लामो वार हुन्छ है, 3 डे लङ वार। ल, 3 दिन लामो चाहिँ वार भएको हुन्छ। त्यो 3 दिन लामो वारपछि कसले जित्छ त? गोर्खाले। ल, यसरी यो पनि गोर्खाले जित्यो। गोर्खाले जितिसकेपछि यो चाहिँ कोसँग? भक्तपुरसँग है, यो भक्तपुरको कुरा गर्दैछु मैले। अर्को चौदण्डी र विजयपुर भन्ने छ है, चौदण्डी र विजयपुर। ल, यो चाहिँ तिमीहरूको लागि क्वेसन, चौदण्डीमा कहिले जित्यो र विजयपुरमा कहिले जित्यो, यो चाहिँ तिमीहरूले कमेन्टमा भन्नु पर्यो है त। ओके, आजलाई यति नै। मैले तिमीहरूलाई युनिफिकेसन क्याम्पेनको सम्पूर्ण डेट भनिदिइसकेको छु पृथ्वीनारायण शाहले गरेको। पृथ्वीनारायण शाह मरिसकेपछि पनि उनको छोरोले चाहिँ यो एकीकरण अभियानलाई अगाडि बढाएको थियो, उसको बुहारीले पनि अगाडि बढाएको थियो हैन। त्यसको बारेमा पनि अलिअलि पढ्नुपर्छ। काङ्गडाको लडाइँ हैन, त्यो पढ्नुपर्ने छ है, त्यो चाहिँ आफूले एकचोटि पढ्ने। यदि अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको लागि वाट्सएप नम्बर 9812345519 है, यो चाहिँ अनलाइन क्लासको लागि है। Okay, thank you, bye bye.